कुनै पनि राजावादी या राजा या दरबारको नातेदार होइन। जातीय चाहिँ राजनीति गरिरहेछन्, त्यो कुराको म घोर निन्दा गर्न चाहन्छु। यो देश कहिल्यै पनि कसैको पनि पन्जामा रहन परेन। यो सरकार क्रिश्चियनको इसारामा, क्रिश्चियनको पैसामा, क्रिश्चियनको लगानीमा बनेको सरकार छ। विश्व हिन्दू महासंघले निकट भविष्यमा नै देशव्यापी रूपमा आन्दोलनको तयारी गर्दैछ। सर्वप्रथम श्री 5 बडा महारानी कोमल राज्यलक्ष्मी देवी शाह सरकारको 70औं शुभ जन्मोत्सवको पावन अवसरमा सरकारको सुस्वास्थ्य, दीर्घायु र अटल सौभाग्यका निम्ति भगवान श्री पशुपतिनाथसँग प्रार्थना गर्दै हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछु। राष्ट्रियता, प्रजातन्त्र, राजसंस्था आजको आवश्यकता भन्ने मूल नाराका साथ आज यो आयोजित राष्ट्रिय प्रजातान्त्रिक गठबन्धनले जुन यो कार्यक्रम आयोजना गरेको छ, यस कार्यक्रमका श्रद्धेय संयोजक र यो कार्यक्रमका सभापति आदरणीय किशोरी महतोज्यू, यसैगरी आजको यो कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका वरिष्ठ नेता आदरणीय पूर्व मन्त्री विपिन कोइरालाज्यू, बौद्ध धर्मगुरु डाक्टर सुरेन्द्र केसीज्यू, डाक्टर केबी रोकायाज्यू, वरिष्ठ राष्ट्रवादी नेता आदरणीय तारानाथ लुइटेलज्यू, एनडिएका सहसंयोजकज्यूहरू आदरणीय विक्रम बमज्यू, पूर्व मान्यज्यूहरू डाक्टर सुषमा कोइरालाज्यू, यसै गरी राष्ट्रवादी अभियन्ताहरू मञ्चमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्वहरू र दर्शक दीर्घामा बसिरहनुभएका मान्यजनहरू, पूर्ववक्ता सम्पूर्ण मित्रहरूमा म मेरो व्यक्तिगत तर्फबाट र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रियको तर्फबाट म हार्दिक हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यसै गरी प्रजातन्त्र दिवसको अवसरमा सम्पूर्ण प्रजातन्त्र प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना पनि अर्पण गर्न चाहन्छु। धेरै लामो समय लिन चाहन्न, यहाँहरूको पनि धेरै लामो समयदेखिको धैर्यता मैले देखिरहेकी छु र यहाँ समयको पाबन्दीलाई ख्याल गरेर छोटो बोल्न भनिएको छ र म छोटकरीमा आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। हुन त इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तै यहाँ डाक्टर साहबहरूले धेरै महत्त्वपूर्ण विचारहरू राखिसक्नु भएको छ। उहाँहरूका चिन्तनहरू, विश्लेषणहरू आइसकेका छन्। डाक्टर सुरेन्द्र केसीज्यूले भर्खरै बोलिसक्नुभयो, मैले बोल्ने कुराहरू के पनि छैनन् जस्तो भएर मलाई लागिराखेको छ। अब म केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सबै कुराहरू हामीलाई थाहै छ, मुलुकको अहिलेको राजनीतिक परिस्थिति, राजनीतिक अवस्था र हामी उभिएको धरातल हामी सबैले अनुभूति गरेका कुराहरू। अहिले नेपालको जुन वर्तमान राजनीतिक परिस्थिति छ, यो राजनीतिक परिस्थिति कसरी यो अवस्थामा आइपुगेको छ, यस विषयमा हामीले चिन्तन मनन गरेर अगाडि बढ्नका निम्ति ढिलो भइसकेको जस्तो मलाई लागेको छ। म कुनै पनि राजनीतिक पार्टीलाई मात्रै गाली गर्न चाहन्न। हरेक राजनीतिक पार्टीलाई गाली गर्नका निम्ति धेरै यहाँ सबैले गाली गरिसक्नु भएको छ र सबैभन्दा आजको दिन नेपाली कङ्ग्रेसले नै बढी गाली खायो जस्तो मलाई लाग्छ, किनभने जोसँग बढी प्रेम हुन्छ उसैसँग रिस उठ्छ। र यसै गरिकन पूर्ववक्ता मित्रहरूले केही प्रश्नहरू राखेर जानुभएको छ। म ती जिज्ञासाहरूलाई यति छोटो कुरामा त मेटाउन सक्दिनँ, तर पनि म के भन्छु भनेदेखि विश्व हिन्दू महासङ्घको विषयमा जुन प्रश्नहरू उठेका छन्, हो संसारभरि छरिएर रहेका ओमकार परिवारको आस्थाको एउटा छाता सङ्गठनको रूपमा विश्व हिन्दू महासङ्घको आजभन्दा 40 वर्ष अगाडि स्थापना भएको हो र त्यो बेलाको परिस्थिति र अहिलेको राजनीतिक अवस्थालाई मध्यनजर गर्दाखेरि धेरै नै कुराहरूमा फरक पाएको जस्तो मलाई लाग्छ। र विश्व हिन्दू महासङ्घ 3वटा 4वटा छन् भन्ने कुरा पनि उठेको छ र वास्तवमा हो, हामीसँग चाहिँ वैचारिक रूपमा केही मतभेद भएका कारणले गर्दाखेरि विश्व हिन्दू महासङ्घको राष्ट्रिय समिति हामीबाट छुटेर गएको हो र त्यो समिति अहिले कलङ्कीको नाममा अहिले चाहिँ छ र उनीहरूसँग हामीले 3 वर्ष अगाडि नै एकताको निम्ति एउटा अहिले आज म औपचारिक रूपमा यो कुरा बोल्दैछु र यो चाहिँ के भनेदेखि हामी नमिलिकन यो मुलुकलाई एक अर्काको जुङ्गाको लडाइँले गर्दाखेरि, पद प्रतिष्ठाको लडाइँले गर्दाखेरि मुलुकलाई क्षति पुग्ने काम कसैले पनि गर्न हुँदैन भन्ने कुरा हामीले बुझेका छौँ र त्यसै कुराबाट अभिप्रेरित भएर हामीबाट फुटेर जानुभएका या हामीबाट बाटो बिराएर जानुभएका या कुनै बेलामा चाहिँ अलग हुन विविध परिस्थितिवश पुग्नुभएका विश्व हिन्दू महासङ्घ कलङ्कीसँग हाम्रो एकताको प्रयास भइसकेको छ र धेरै कुराहरू अगाडि बढिसकेका छन्। मलाई विश्वास छ हामी छिटै नै एक हुने प्रयासमा छौँ। त्यसका निम्ति धेरै आदरणीय शुभचिन्तकहरू लागिरहनु भएको छ र उहाँहरूसँग करिब करिब हाम्रो एकताको प्रयास टुङ्गिसकेको छ। उहाँहरूसँग जो राज संस्था नमान्ने पक्षमा हुनुहुन्थ्यो, देशको बदलिँदो परिस्थितिले गर्दाखेरि उहाँहरू चाहिँ हिन्दू राष्ट्रको मात्रै परिकल्पना गरेर हामीहरूबाट छुटिएर जानुभएको हो र पछिल्लो समयमा आएर देशमा भएको व्यथिति र यो जुन परिस्थिति छ यो कुरा उहाँहरूले पनि बुझिसक्नु भएको छ र अहिले उहाँहरूले हिन्दू अधिराज्यलाई हामी आत्मसात गर्छौँ र अगाडि बढ्छौँ भन्नुभएको छ। यसै मञ्च मार्फत म उहाँहरूलाई यथाशीघ्र एकताको निम्ति हामीले जुन पहल गरेका छौँ त्यसका निम्ति उहाँहरू गृह कार्य गरेर अगाडि बढ्नुहोस् र त्यसको जानकारी हामीलाई चाहिँ चाँडोभन्दा चाँडो दिनुहोस् र विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय कहिले पनि एकताको निम्ति बाधक छैन र हामीबाट धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ हामीहरूसँग, त्यसकारणले उहाँहरू सबैसँग हामी चिन्तन मनन छलफल गरिरहेका छौँ र सबैभन्दा ठुलो कुरा मुलुक हो, सबैभन्दा ठुलो कुरा आफ्नो देश हो। आफ्नो देश नै नरहने अवस्था छ भने के पार्टी, के पद, के प्रतिष्ठा? त्यस कारणले गर्दाखेरि म यस विषयमा धेरै लामो कुराहरू गर्न चाहन्न र म छोटकरीमा अब के भन्छु भनेदेखि विश्व हिन्दू महासङ्घले के गर्यो के गरेन भन्ने कुराको जवाब दिने यो मञ्च होइन र जो साथीहरू हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म विश्व हिन्दू महासङ्घमा आह्वान गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु, छलफल गर्न चाहन्छु। यहाँहरूका सुझावहरूप्रति म धन्यवाद दिन चाहन्छु र यहाँहरूका सुझावहरूलाई लिएर अगाडि बढ्ने म प्रण गर्दछु। दोस्रो कुरा, हाम्रो डाक्टर केबी रोकायाले भन्नुभयो राज संस्थाका निम्ति जसले राज संस्थाको मुद्दा बोकेर हिँड्नु भएको छ, जसले हिन्दू अधिराज्यको मुद्दा बोकेर हिँडिराखेका छौँ हामीहरू र हाम्रा बीचमा पनि के कस्ता कुराहरू भइराखेका छन् भन्ने कुरा डाक्टर हाम्रो सुरेन्द्र केसीजीले भन्नुभयो। मलाई के लाग्छ भनेदेखि धेरै साथीहरूको कुरा मैले सुनेको छु, आलोचकहरूका कुरा पनि सुनेको छु, शुभचिन्तकहरूका कुरा पनि सुनेको छु। यहाँहरूको आलोचना, यहाँहरूको शुभचिन्ता सम्पूर्ण देशका निम्ति हो, मेरा निम्ति होइन भन्ने कुरालाई मैले ग्रहण गरेकी छु। त्यसो हुनाले गर्दाखेरि म डाक्टर सुरेन्द्र केसीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कुरा मैले भन्न सक्दिनँ थिएँ ती कुरा उहाँले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने मलाई चिल्लो कुरा गर्न आउँदैन, मलाई चाहिँ मिठो कुरा गर्न आउँदैन। म पनि तपाईँहरू जस्तै फिल्डमा खटेर काम गरेको छु, समय खर्च गरेको छु। म कुनै पनि राजावादी या राजा या दरबारको नातेदार होइन, म एउटा पब्लिकको लेभलबाट आएको मान्छे हो। त्यस कारणले मैले जति गरेको छु यहाँहरूको अपेक्षा अनुसार गर्न सकेको छैन र त्यो कुरालाई म एकदम हृदयगमन गर्छु र अगाडि बढ्नका निम्ति म यहाँहरू सम्पूर्णको चाहिँ सहयोगी हातको पनि अपेक्षा गर्छु र बाहिर बसेर गाली गर्ने होइन। यदि चित्त बुझेको छैन भनेदेखि हामी एकै ठाउँमा बसेर अगाडि बढौँ र मुलुकलाई एउटा निकास दिनका निम्ति हामी सम्पूर्ण एकजुट हुनपर्छ भन्ने कुरालाई ढिलो नगरौँ। यसै गरी के भन्छु भनेदेखि हरेक दलभित्र हिन्दूवादीहरू, बुद्धिस्टहरू, किराँत धर्मावलम्बीहरू, सिखहरू, प्रकृति पूजक, जैनहरू सम्पूर्ण हुनुहुन्छ र आफ्नो धर्म संस्कृतिको संरक्षण रक्षा हामीले गर्न सकेनौँ भने अरूले गर्न सक्दैन। हाम्रो अहिले हिन्दू धर्मको आडमा हिन्दू धर्मलाई चाहिँ देखाएर जुन किसिमको जातीयता, छुवाछुत र एउटा चाहिँ उच्च निचोको भावना छ, यो कुरालाई चाहिँ कर्मकाण्डीहरूले आफ्नो आफ्नो ढङ्गबाट व्याख्या गर्दै हाम्रो धर्ममा, हाम्रो ग्रन्थमा, हाम्रो पुराण वेद उपनिषदमा हुँदै नभएका कुराहरूलाई आफू अनुकूल व्याख्या गरेर ती कुराहरूलाई अहिले धर्मनिरपेक्षताको आडमा जसरी राजनीतिक दलहरूले सङ्घीयता, समावेशी र गणतन्त्रको नाममा चाहिँ फाइदा लिने काम गरिरहेछन् र जातीय चाहिँ राजनीति गरिरहेछन्। त्यो कुराको म घोर निन्दा गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु। यो यदि प्रजातान्त्रिक मुलुक हो भनेदेखि हामीले प्रजातन्त्रको रक्षाका निम्ति आज हामी तपाईँ हामी कसरी बोल्न पाएका छौँ? म धेरै लामो प्रशंसातिर लाग्न चाहन्न, विगततिर लाग्न चाहन्न। जसरी राष्ट्रपिता श्रीपाद त्रिभुवनले चाहिँ जनतासँग मिलेर जनता र राजाको एकताबाट यो मुलुकमा 104 वर्षको जहानिया राणा शासन अन्त्य हुन सक्यो र यो देशमा प्रजातन्त्र प्राप्ति हुन सक्यो र नेपाली जनता चाहिँ प्रजातन्त्र प्रेमी जनताहरू एकजुट भएर अगाडि बढ्न सके, नेपाली जनताले चाहिँ जहानिया राणा शासनबाट उन्मुक्ति लिन सके भनेदेखि यो गणतन्त्र त भर्खर 12 वर्ष मात्रै हुँदैछ। त्यस कारणले गर्दाखेरि यो 12 वर्ष मात्रै भएको गणतन्त्रलाई यदि साँच्चीकै हामी प्रजातन्त्रवादी देशभक्त नेपालीहरू एकजुट हुने हो भनेदेखि यो कुनै पनि गाह्रो कुरा छैन। तर त्यसका निम्ति हाम्रा सङ्कीर्णताहरू एक ठाउँमा त्याग्न पर्छ, ती सङ्कीर्णताहरूलाई खाक बनाउन पर्छ। ती सङ्कीर्णताहरूलाई एक आपसमा लिएर हिँड्ने हो भने कहीँ पनि पुगिँदैन। र त्यो जुगाको लडाइँ तपाईँ र मेरा बिचमा, तपाईँ र हाम्रा बिचमा, तपाईँ तपाईँका बिचमा रहँदैन। त्यस कारणले गर्दा मुलुकले हार्न पर्छ। त्यस्तो हार्ने अवस्था ल्याउने अधिकार तपाईँ हामीलाई छैन। त्यसैले यो विभाजन र यो चाहिँ जुन हाम्रो एकता हुन नसक्नुलाई हाम्रा विरोधीहरूले त्यसलाई एउटा फाइदाको रूपमा लिएका छन्, उनीहरूले त्यसलाई चाहिँ लिएर अगाडि बढेका छन्। त्यो कुरा हामीले बुझ्न सक्नुपर्छ र आपसमा लडेर, आपसमा भिडेर कुनै पनि कुराको प्राप्ति हुन सक्दैन। हामी त्यस्ता वीर नेपालीहरू हौँ जसले हिजो चाहिँ ठुलो एउटा वीरताको कथा, वीरताको गाथा हामीले बोकेका छौँ र यो देशको परिचय पनि त्यही हो। यो देश कहिल्यै पनि कसैको पनि पन्जामा रहन परेन, यो देश कहिल्यै पनि कसैको पनि अन्डरमा रहन परेन। त्यस कारणले हामी आउनका निम्ति अहिले जसले यो धर्मनिरपेक्षताको आडमा धर्मान्तरण गरेर ठुलो रकम खर्च गरेर मुलुकलाई सिद्ध्याउने कार्य गर्दैछ, तिनका निम्ति एकजुट हुनलाई ढिलो भइसक्यो। यही कुरालाई मध्यनजर गरेर विश्व हिन्दू महासंघले निकट भविष्यमा नै देशव्यापी रूपमा आन्दोलनको तयारी गर्दैछ। र आज यो कुरा म यहाँहरूलाई यसै मञ्च मार्फत भन्न चाहन्छु र तपाईँहरू सम्पूर्ण हामी सबै एकजुट भएर हातेमालो गरेर हामी अगाडि बढौँ र यो देशलाई पुनः हिन्दू अधिराज्य बनाएर यसलाई स्थापित गरेर हिन्दू अधिराज्यको जुन एउटा पहिचान छ त्यो पहिचानलाई अगाडि निरन्तर लिएर अगाडि बढौँ भन्ने कुराको म उद्घोष गर्न चाहन्छु। त्यसका निम्ति यहाँहरूको साथ सहयोग तन मन धन र मन वचन र कर्मले अपेक्षा राख्दछु। धेरै लामो भाषण गर्ने इच्छा छैन, तर भन्नै पर्ने कुराहरू धेरै छन्। फेरि अर्कोचोटि पनि यस्तो अवसर प्राप्त भएछ भनेदेखि म यहाँहरूमाझ धेरै अरू पनि कुराहरू गर्नेछु। र सबैभन्दा ठुलो कुरा प्रजातन्त्र, राष्ट्रियता र राजसंस्था हामी नेपाली जनताको एउटा स्वाभिमानका निम्ति सबभन्दा ठुलो पिल्लर हो र हाम्रो एकताको जग त्यसैमा अडेको छ। आज त्यो एकताको जगलाई भत्काउनका निम्ति चारैतिरबाट हामीसँग त के पनि छैन, तर अहिले जुन यो सरकार छ, यो सरकार क्रिश्चियनको इसारामा, क्रिश्चियनको पैसामा, क्रिश्चियनको लगानीमा बनेको सरकार छ। यसको ज्वलन्त उदाहरण अस्ति भर्खरै 2 नम्बर प्रदेशमा मुसलमानहरूको धेरै ठुलो सम्मेलन गरायो। त्योभन्दा पहिला होली वाइनको सम्मेलन भएको थियो र यो अहिले भर्खरै एक हप्ता अगाडि भएको मुस्लिम सम्मेलनमा 20-30 वटा देशका मुसलमानहरू नेताहरू आएर त्यहाँ 2-3 लाख भन्दा ठुलो उपस्थितिमा त्यो सम्मेलन भयो। तर हामी हिन्दूहरू किन एकजुट हुन सकिरहेका छैनौँ, त्यो उनीहरूले हामीमाथि प्रश्न गरिरहेका छन्। मैले यो भन्न चाहेको होइन, हाम्रो देशका मुसलमान दाजुभाइ दिदीबहिनीहरू यो देश हिन्दू राष्ट्र हुन पर्छ, यो देशमा हिन्दू राजा हुन पर्छ भन्ने मान्यता राख्छन्। तर मैले अहिलेसम्म सुनेको छैन हाम्रो देशमा हाम्रा देशका नेपाली मुसलमानहरूको अहिलेसम्म सम्मेलन भएको छैन। तर यही धर्मनिरपेक्षको आडमा अहिले।
मुसलमान नै भएको मौका छोपेर यो सरकारले चाहिँ त्यहाँ चाहिँ बाहिरबाट त्यसरी जुन जुन देशमा त्यो मुस्लिम सम्मेलन भारतमा हुन पाएन, त्यहाँ हुन सकेन, बङ्गलादेशमा हुन सकेन, पाकिस्तानमा हुन सकेन, विभिन्न कन्ट्रीमा हुन नसकेको मुस्लिम सम्मेलनलाई नेपालमा ल्याएर गरेको छ। त्यसमा मेरो व्यक्तिगत रूपमा पनि र संस्थागत रूपमा पनि एकदमै म खेद प्रकट गर्न चाहन्छु र सम्पूर्ण हिन्दू दाजुभाइ दिदीबहिनीहरू गर्वका साथ हामी हिन्दू हौँ, हामी राष्ट्रवादी हौँ, हामी प्रजातन्त्र प्रेमी हौँ भनेर हातमा हात उठाएर रिस, राग, द्वेष, ईर्ष्यालाई त्यागेर अगाडि बढौँ। निश्चित रूपमा हाम्रो जित सफल छ, हामी जित्छौँ, हामी अगाडि जान सक्छौँ। यति भन्दै मेरा विचारहरू राख्ने मौका प्रदान गर्नुभयो, समय बढी लिएकोमा क्षमा प्रार्थी छु। म यहाँहरू सम्पूर्णले मेरा कुराहरू सुनिदिनु भयो, त्यसका निम्ति हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरा विचारहरू यहीँ अन्त गर्दछु। जय देश, जय नरेश।